यहाँ उपस्थित सबैजनामा मबाट हार्दिक नमस्कार। म प्रशंसा पोखरेल कक्षा 9 की एक छात्रा हुँ र आज म आफूले लेखेको कथा यहाँ वाचन गर्न जाँदैछु। र मेरो कथाको शीर्षक रहेको छ सङ्घर्षी राधा। घाम लागेको बेला कालो बादलहरूले त्यो टन्टलापुर घामलाई छेकेर पानी पर्नका लागि तयारी हुँदै थियो। राधा घर आउन साथ पानी दर्केर पर्यो। राधाले अत्तालिँदै आमालाई बोलाइन्, आमा, ए आमा, यता आउनु त। राधाको आत्तिएको आवाज सुनेर आमा बाहिर निस्कनुभयो। के भयो ए राधा, किन बोलाए कि? आमालाई देख्ने बित्तिकै राधाको आँखा भरिन्छ। ए आमा, हेर्नु न, मेरो लुगाभरि रगत लागेको छ र सबैजना हाँसे। आमाले आत्तिँदै सानो स्वरमा बोल, अनि 15 दिनसम्म गोठमा बस्नुपर्छ र यो कपडा लगा भनिन्। राधाले सानो स्वरमा, आमा, दिदी अस्ति न गोठमा जाँदा मरेको जस्तै गरी अब म पनि मर्छु होला है भनिन्। यो सुनेर आमाको आँखा आँसुले टिलपिल भयो। बुबा बाहिरबाट चिच्याउँदै आउनुभयो, ए राधा कि आमा, यता आऊ त। श्रीमानको आवाज सुनेर आमाले आफ्नो मनमा ढुङ्गा राखेर राधालाई गोठभित्र थुनिदिनु भयो र भन्नुभयो, छोरी, मलाई माफ गरिदेऊ, यो हाम्रो चालचलन हो। आमा आँसु पुस्दै बुबा भएको ठाउँमा जानुभयो। बुबाले चिसो आवाजमा भन्नुभयो, यति बेर किन लाग्यो? यहाँ म पानीले निथ्रुक्क भिजिसके, नयाँ कपडा दे। आमाले बुबालाई कपडा दिनुभयो। बुबाले भन्नुभयो, खोइ त राधा आज? आमाले महिनावारी भइछे, त्यही भएर गोठमा छे भन्नुभयो। बुबाले, ओहो, ठुली भइछे त्यो पनि, त्यसलाई अब बिहे गरिदिनु पर्यो, न त सबै गाउँलेले कुरा काट्छन् भन्नुभयो। आमाले कहाँ हुनु, तैट 8 वर्षकी कलिली छोरी हो, यो 12 वर्षकी भएपछि बिहे गरिदिनुपर्छ भन्नुभयो। बुबाले चर्को स्वरमा, चुप लाग त अस्ति रामे हात माग्न आएको थियो, त्यसैसँग बिहे गराइदिनु पर्यो भन्नुभयो। आमाले भनिन्, रामे त 65 वर्ष लागिसक्यो, त्योसँग त हुँदैन। बुबाले रिसाउँदै भन्नुभयो, यो घरको मुली म हो, मलाई नसिका। यता राधा भने आफू पनि दिदी जस्तै गरी हावा नआएर गुम्सेर मर्ने हो कि भनी डराउँदै थिइन्। जहाँ उनले त्यतिखेर उनको आँखा एउटा भित्तामा पर्यो, जहाँ उनले एउटा सर्प देखिन्। राधा चिच्याइन्, आमा, ए आमा, सर्प, सर्प, ऊ त्यहाँ सर्प रहेछ, ढोका खोल्नु न भनिन्। त्यो सुनेर आमा हतारिँदै गोठमा पुग्नुभयो र भन्नुभयो, खोइ सर्प कहाँ छ भन्दै त्यो भित्ता नजिकै पुग्नुभयो। आमाले भन्नुभयो, तैट लाती, त्यो त एउटा सुकेको रुखको हाँगो पो हो त भनिन्। आमा त्यसपछि त्यहाँबाट जानुभयो। राति राधालाई खाना दिनुभयो र सुत्न जानुभयो। राधाको पेट दुखेर उनी सुत्न सकिनन्। यताबाट उता, उताबाट यता फर्किन् र सोच्न थालिन्, आमा हुनुभएको भए खोकिलामा न्यानो बनाएर सुताउनुहुन्थ्यो भनी रुन थालिन्। उनले त्यो दिन सम्झिन् जब उनकी दिदी त्यहीँ गोठमा बस्दा राति र बिहानभर गुम्सेर उनको आफ्नै ज्यानभन्दा प्यारी दिदीको निधन भएको सम्झिँदै थिइन्। त्यतिखेर उनले सानो दुलो देखिन्। दुलोबाट हेर्दा कालो बादलहरूको बिचमा टलक्क टल्केको चन्द्रमा हेर्दा उनलाई आफ्नो दिदीको याद आयो र उनी त्यहीँ छिन् जस्तै महसुस भयो। तर त्यतिखेर बाहिरबाट खस्याक खस्याक आवाज आयो। उनी तन्किँदै हेर्दा त त्यहाँ एउटा ठुलो पाठेबाघ पो रहेछ र उनलाई फेरि डर लाग्न थाल्यो। राधा डरले त्यहीँ चुप लागेर बसिन्। उनले आमालाई बोलाउन चाहिन् तर डरले उनको आवाज नै निस्केन। अर्को बिहान अचानक उनी आमाको आवाज सुनेर उठिन् र आमासँग लुटुपुटु भई सबै कुरा भनिन्। अब राधाको बिहेको दिन राधाको शिर निहुरिएको थियो र उनले सोधिन्, म जस्तो कलिली छोरीलाई भुँडी उत्तानो परेको, चाउरी परेको गाला भएको र मर्न लागेको मान्छेसँग बिहे गराउँदा तपाईँहरूको चित्त दुखेन आमा बुवा? यो सुनेर दुवै आमा र बुवाको मन खिन्न भयो। बिहे गरेपछि राधाले घर राम्रोसँग सम्हालिन्। बिहे गरेपछि रामेको स्वास्थ्य अचानक बिग्रन थाल्यो। बिहे गरेको 10 दिन हुन नपाउँदै रामेको निधन भयो र सबै मानिसले राधालाई अलक्षिणा मान्न थाले। राधालाई खाना पकाउन एकदमै रहर लाग्थ्यो र एउटा सानो खाजा घर किन्ने सपना थियो। उनलाई सबैले बोक्सी मान्न थाले र उसलाई तिरस्कार गर्न थालियो। उनीमाथि विभिन्न प्रकारका शोषण हुन थाल्यो। राधा एउटा सानी बच्ची मात्र थिइन्, तर पनि उनीमाथि यति धेरै शोषण गरियो। उनी अब 18 वर्षकी भइन् र त्यो दुर्व्यवहार सहन सकिनन्। उनले त्यो गाउँ छोड्ने विचार गरिन्। उनी त्यहाँबाट नयाँ गाउँमा गइन्।
त्यहाँ उनलाई एकजना रमेश नामको केटाले पछ्याए र बिहेको प्रस्ताव राख्यो। राधाले भनिन्, म अहिले कसैलाई पनि विश्वास गर्न सक्दिनँ, त्यसैले अरूलाई नै गएर भन। रमेशले उसलाई भन्यो, तिम्रो लागि त म 7 जन्म पर्खन्छु, बस तिमीलाई नै पर्खन्छु। यो सुनेर राधा पनि खुसी भई। करिब एक वर्षपछि राधा उनले रमेशसँग विवाह गरिन्। रमेशले जाँड खान थाल्यो र सधैँ आएर राधालाई पिट्न थाल्यो। रमेशको आमा बुवा दुवैको निधन भइसकेको थियो। एक रात 12 बजे घरको ढोकामा ढङढङ भयो। राधाले ढोका खोलिन्। राधाले भनिन्, आज फेरि रक्सी खाएर आउनुभयो होइन र? रमेशले भन्यो, तेरो खाइँदै छैन क्यारे? राधाले यस्तो पिटाइ कसरी सहन सक्छिन् भने छिमेकीहरू पनि आश्चर्यमा पर्छन्। राधा गर्भवती भइन्। उनी यो कुरा रमेशलाई भन्न लाग्दा रमेशले फेरि जाँड खाएर आएर राधालाई पिट्छ। राधाले भनी, अब अति नै भयो, 2 वर्षसम्म तपाईँको पिटाइ सहे, तर आजबाट म सहदिनँ। तपाईँले मलाई त पिट्नुभयो, तर आज तपाईँले गर्दा मेरो बच्चा झन्डै मरेन। यो सुनेर रमेशलाई आफ्नो गल्ती थाहा भयो। रमेशले भन्यो, मलाई माफ गरिदेऊ राधा, अब म कहिले पनि यस्तो गर्दिनँ। राधाले रमेशलाई माफ गरिदिन्। करिब 2 वर्षपछि राधाले रमेशको सहायताले एउटा सानो खाजा घर किनिन् र त्यो गाउँमा प्रसिद्ध भइन्। उनको जीवन धेरै राम्रोसँग बित्यो र उनको छोरा पनि एकदमै राम्रो थियो। उनी एक गोठबाट एक प्रसिद्ध महिलाको रूपमा चिनिन्। धन्यवाद।